सम्पूर्ण साथीहरू नमस्कार एवं न्यानो अभिवादन। आज म जनयुद्धकालको अत्यन्तै कठिन हिमालको यात्राबारे जानकारी गराउँछु। कुरा 2061 साल फागुन महिनाको हो। तत्कालीन नेकपा माओवादीका पश्चिम केन्द्रीय कमान्ड इन्चार्ज देव गुरुङ, भेरी कर्णाली क्षेत्रीय ब्युरो इन्चार्ज खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, जनमुक्ति सेनाको सुरक्षा टिम र हाम्रो क्षेत्रीय कार्यालयको टिम जुम्ला, कालीकोट, दैलेख लगायतका जिल्लाहरूमा प्रशिक्षण गर्ने योजनाका साथ यात्रा गर्दै थियौँ। हाम्रो टोली जाजरकोटको कुशेबाट जुम्लाको टोप्ला पुग्नुपर्ने थियो। राति नै बाटामा खाने रोटी र अचारहरू र केही चामलहरू झोलामा हालेर भोलिपल्ट बिहानै हामीसँग भएका चारवटा घोडाहरूको सहारामा लेकतिर लाग्यौँ। अलि माथि पुग्दा हिउँ सुरु भयो र माथि माथि जाँदै गर्दा हिउँले बढ्दै बढ्दै जमिन नदेखिने अवस्थामा पुगेको थियो। हाम्रो रुट गाइड कमरेड युद्धले पाटनमा रहेको धर्मशालामा बास बस्ने कुरा भन्नुभयो। सूर्य अस्तायो, रमरम रात पर्न थाल्यो। पाटनमा हिउँ मात्र देखिन थाल्यो। धर्मशालाको कुनै नाम निशाना देखिएन। हामी अलपत्र पर्ने कुरा निश्चित थियो। एक्कासी हामीले योजना बदल्यौँ, पछाडि जाजरकोटतिर फर्क्यौँ। हिउँको चिप्लोमा लडीबुडी गर्दै अँध्यारोमा अन्धाधुन्द तलतिर फर्किँदै गर्दा संयोगवश एउटा ठुलो ओडार र त्यहाँ जाजरकोटी खर्कालाहरू बसेका रहेछन्। हाम्रो खुसीको सीमा रहेन। आज यतै बास बसौँ भन्ने निदो भयो। दाउरा पानी जम्मा गरेर ती घरकालाहरूको भाँडाकुँडा मागेर भात पकाउन थाल्यौँ र केही भात खाँदै केही भातहरू आफ्नो रुमालमा भोलिको लागि कुटिरा बनायौँ। हिमालको चिसोमा कठिनका साथ रात बितायौँ। भोलिपल्ट ती सहयोगी जनताहरूलाई धन्यवाद दियौँ, उकालो लाग्यौँ। हिउँले पुरी पाटन कुशे र डङ्सीले हिमालमा हामीले सोचेभन्दा धेरै हिउँ थियो। अलिकति ध्यान नपुर्याएर हिजो नफर्केको भए हामी सबैको एउटै चिहान हुने कुरा पक्का पक्की थियो। हामी त्यहीँ बस्यौँ एकछिन। 2059 साल कार्तिक 28 गते जुम्ला खलङ्गा आक्रमण गर्दा यसै हिमालमा दर्जनौँ जनमुक्ति सेनाका साथीहरू हिउँमा खटाङ्गिएर शहादत भएको थियो। उहाँहरूलाई एकछिन सम्झियौँ, श्रद्धाञ्जली गऱ्यौँ र केही समीक्षापछि यात्रा जारी राख्यौँ। हिउँमा चिप्लिँदै भाँसिँदै त कतै आफ्ना जुत्ताहरू हिउँमा हराइरहेका थिए। झोलामा राखेका कपडाहरू च्यातेर हात खुट्टामा बेर्दै यात्रा गरिरह्यौँ। हिजोदेखि सेटेलाइट लगायतका कुनै पनि सञ्चार माध्यमबाट कतै सम्पर्क हुन सकेको थिएन। उता जुम्ला जिल्ला डिसिएस नरेश भण्डारीको टिम चिन्तित थियो। उहाँले केही रोटी, अचार, तातो पानी र चिया थर्मसमा हालेर एउटा टिम हामीलाई खोज्न पठाउनु भएको रहेछ। पाती हाल्नमा भेट भयो, अलि राहत भयो। अब ओह्रालो झऱ्यौँ। तल अमिल्चे जङ्गलमा मैले गुचे च्याउ र केही जङ्गली सागपातहरू टिपेँ। राति टोप्लामा पुगियो। जुम्ला जिल्ला पार्टीले हामीहरूलाई भव्य स्वागत गर्यो। हाम्रो यात्राले विश्राम लियो। बाँकी क्रमशः हजुरहरूमाझ आउने नै छ। अन्तमा साथीहरू, अटल हनिस्टार युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।